नमस्कार दर्शकहरू, कार्यक्रम रतपटमा प्रस्तोता प्रकाश सुवेदीले बोल्ने एक लाइनले प्राय उनैलाई गिज्याइरहेको हुन्छ। विनाशकारी विपरीत बुद्धि बेला बखत उनले रिपोर्ट र अन्तर्वार्तामा चिप्लाइदिन्छन् अनि विवाद र आलोचना उनीसँगै कलाकारले समेत खेप्नुपर्छ। यति बेला फेरि त्यस्तै भएको छ। गरिमा शर्माको अतिरञ्जित रिपोर्टपछि फेरि कलाकार र रतपट बीचको विवाद सुरु भएको छ। यता अभिनेत्री पूजा शर्माले पनि होस्टेमा हैँसे गरेकी छन्।
आजसम्म गरिमा कुनै पनि कुरामा गलत थिएन दाइ। कहिल्यै पनि गरिमामाथि औँला उठाउने मान्छे एकजना पनि थिएन दाइ। मेरो मम्मी बाबा शिक्षक हुनुहुन्छ, इज्जतिलो पेसाबाट हुनुहुन्छ। मैले कलाकारिता रोजेँ, मेरो आफ्नो इन्ट्रेस्टको कारणले रोजेँ। त्यसमा गरिमाको चरित्र हत्या गर्नुपर्ने कुरा केही पनि थिएन दाइ। मलाई एकदमै धेरै दुःख लागेको छ। एपी वानलाई त म अहिले।
नायिका पूजा शर्माले आफ्नो इन्स्टा स्टोरीमा ओए चुप प्रकाश सुवेदी भन्दै आक्रोश पोखेकी छिन्। यसलाई गालीको रूपमा पनि लिन सकिन्छ। रतपटमा यस्तो किसिमको रिपोर्ट बज्नु, राति गरिमा शर्मा रुँदै लाइभ आउनु, लाइभमा उनले पूजाको नाम लिनु र पूजाले पनि यस्तो आक्रोश व्यक्त गर्नुमा गरिमा शर्मालाई पूजाको पूर्ण समर्थन देखिन्छ। नदेखियोस् पनि कसरी, पूजा पनि उही रतपट पीडित नै हुन्। रतपट र गरिमा शर्मा बीच कस्तो विवाद हो त? दर्शकहरू, केही दिन यता सामाजिक सञ्जाल टिकटकको एक भिडियो भाइरल भइरहेको छ। यो भिडियोमा गायक दुर्गेश थापा र मोडल गरिमा शर्मा बीचको संवाद सुन्न सकिन्छ। संवादमा दुर्गेशले गरिमालाई तथा नाम मुख छाडेका छन्। उसो त भाइरल भएको सानो टुक्रा मात्र हेर्ने हो भने दुर्गेश र गरिमाको पहिलो प्रेम रहेको र ब्रेकअप भएपछि एकले अर्काको पोल खोल्न थालेको जो कोहीले बुझ्न सक्छ। तर वास्तविकता भने यस्तो होइन। आखिर के हो त वास्तविकता? टिकटकमा लाइभमा आएर दुर्गेश र गरिमाले खेल खेले। खेल खेल्ने क्रममा दुर्गेशले गरिमालाई भनेका छन्, तिमीले आफ्नो पूर्व प्रेमीलाई भेट्यौ, अब उसँग कसरी कुरा गर्छौ? यही विषयमा खेल खेल्ने क्रममा दुर्गेशले गरिमालाई मुख छाडेका छन्, जुन क्लिप्स भाइरल भयो। यो भिडियो दर्जन बढी युट्युब च्यानलमा पनि राखिएको छ। यो बेलासम्म पनि गरिमाले खासै प्रतिक्रिया दिएकी थिएनन्, तर एपी1 टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम रतपटमा यो विषयमा रिपोर्ट नै प्रसारित भएपछि भने गरिमाले कानुनी उपचारमा जाने बताएकी छन्।
गुनासो पनि केही छैन, आखिर छोडेर गइहाल्यो के रे। कति छ त अहिले कि तिम्रो मायालु? माया गर्छे?
के सोच्छस् आफूले आफूलाई? संसारमा मभन्दा राम्री कोही छैन जस्तो लाग्छ तँलाई?
राम्री भनेको छैन नि मैले त माया गर्ने पो भनेको त।
मलाई त जस्तो रूपको राम्री होइन कि मनको राम्री चाहियो। तैँले खुब मेरो रूप भन्दा खुब
मैले माया गर्ने भनिरहेको छु, तिमीले बुझ्दै बुझ्दैनौ त। तिम्रो प्रब्लमै यही थियो के, तिमीले मैले भनेको त केही पनि कुरा सुन्दै सुन्थेनौ, मैले भनेको कुरा तिमीले बुझ्दा पनि बुझ्दैनौ।
तँमा यति घमण्ड थियो नि होइन, तँमा यति घमण्ड थियो नि, त्यो घमण्ड नै तेरो चकनाचुर अहिले भइसक्यो। बल्ल तँलाई कसले लाँदो रहेछ हेर्छु म तँलाई।
म घमण्ड भएर तिमी जस्तो मान्छेसँग छुट्नु पर्यो, त्यसमा मलाई एकदम धेरै खुसी लाग्यो। हेर दुर्गेश, तिमीसँग बसेर मेरो जिन्दगी बर्बाद हुन्थ्यो।
ए मसँग छुटिसक्यो
दर्शकहरू, रतपटको रिपोर्टमा गरिमा र दुर्गेशको प्रेम रहेको र अहिले ब्रेकअप भएको उल्लेख गरिएको छ। दुर्गेश विवाहित व्यक्ति भएको र छोरा पनि रहेको रतपटको रिपोर्टमा उल्लेख छ। दुर्गेशको छोरा भएको जानकारी पाए पनि गरिमाले किन उनीसँग लभ गरिन् भन्ने प्रश्न कार्यक्रममा उठाइएको छ। गरिमाले दुर्गेशलाई किन छाडिन् भन्ने प्रश्न समेत कार्यक्रममा सोधिएको छ। प्रसारित रिपोर्टको अन्तिममा भने कलाकार भइसकेपछि टिकटकमा लाइभ आएर यस्ता शब्द प्रयोग गर्न हुन्छ त भनेर टिप्पणी गरिएको छ। कलाकार भइसकेपछि यस्ता कुरामा ध्यान दिन आवश्यक छ भन्ने सुझाव समेत कार्यक्रममा दिइएको छ। कार्यक्रम सञ्चालक प्रकाश सुवेदीले त मासिने बेलामा यस्ता बुद्धि आउने गरेको टिप्पणी समेत गरेका छन्। दर्शकहरू, यो कार्यक्रम कहाँनिर चुक्यो भनेपछि यस विषयमा गरिमा दुर्गेश रतपट कार्यक्रम जोगेको देखिन्छ। दुर्गेश र गरिमाले लाइभ आएर खेल खेल्ने नाममा जुन तरिकाका शब्दहरू प्रयोग गरेका छन् त्यो एक कलाकारको नाताले सुहाउने कुरा पटक्कै होइन। लाइभमा बसेर यस्ता खेल खेल्दा डलर आउँछ भन्दैमा शब्दको सीमा नहेर्ने हो भने कलाकारप्रति दर्शकले गर्ने विश्वास नै कम हुँदै जान्छ। उसो त टिकटकमा टुक्रा राखेर लाइक र कमेन्टका लागि अरूलाई बदनाम गराउने क्रम बढिरहेको समयमा कलाकारहरू त झनै यस विषयमा सजग हुनुपर्ने हो। तर भाइरल भएर चर्चामा आएका दुर्गेश थापाले प्रयोग गरेका शब्दहरू निकै नै तल्लो स्तरका छन्। यो देशकै गहना भनिने कलाकारबाट अपेक्षा गर्न सकिने कुरा हुँदै होइन।
तेरो छजनासँग छुटिसक्यो, मैले देखिरहेको छु। तेरो टोलको भाइ चाहिँ मेरो साथी हो, मलाई भनिरहेको हुन्छ, त्योसँग चलिरहेछ, कहिले कसँग चलिरहेछ, कति दिन त्यसरी हिँड्छस् तँ?
हो, तेरो प्रब्लमै यही हो। आजसम्म सिङ्गल हुनेहरू हाजिर गरौँ। यस दाइ,
हेर, भविष्य लामो छ, जिन्दगी लामो छ, त्यही भएको हुनाले जिन्दगी काट्नु छ भने एउटा मात्रै अङ्गल ल, धेरैसँग त्यो खेलवाड गरेर अरूको जिन्दगीमाथि दाइँ हाल्ने जस्तो हालेर नहिँड।
खुब जिन्दगी बुझे जस्तो गर्यौ त बा।
जिन्दगी बुझेर त आज म खुसी छु।
यस विषयलाई लिएर के भन्छन् त प्रकाश सुवेदी? कार्यक्रम रतपटमा विवादास्पद रिपोर्ट प्रसारण गरेर बारम्बार विवादमा आइरहेका पत्रकार प्रकाश सुवेदीले आफूहरूले कलाकार भइसकेपछि कुनै पनि विषयमा बोल्दा हेक्का पुर्याउनु पर्ने भनेर रिपोर्ट बनाएको प्रतिक्रिया दिए। उनले भनेका छन्, टिकटकमा आएर लाइभमा जस्तो पनि शब्द प्रयोग गर्न मिल्छ, कलाकार भइसकेपछि यस विषयमा हेक्का राख्नु पर्दैन। एकातिर मानिसहरू कलाकारलाई सम्मान गरेर उनीहरूको सहयोगमा लाखौं रकम जुटिरहेका छन्, अर्कोतिर कलाकारहरू आफूले आफैलाई भाइरल हुने लोभमा बदनाम गरिरहेका छन्। यसले हाम्रो कलाकारिता क्षेत्र कता जान्छ? प्रकाशले यो विषयमा कुरा गर्न गरिमालाई आफ्नो बारम्बार कार्यालयमा बोलाए पनि उनी नआएको बताए। उनले भने, यही भिडियो दर्जनौं युट्युब च्यानलमा प्रसारण हुँदा केही नहुने अनि रतपटमा आएपछि भने कानुनी उपचार खोज्छु भन्ने कारण के रहेछ? सुवेदीले गरिमा कानुनी उपचारमा गएको खण्डमा आफूहरू पनि तर्कसहित प्रस्तुत हुने बताएका छन्। त्यसैगरी रतपटमा आफ्नो विषयमा नकारात्मक रिपोर्ट प्रसारण भएपछि मोडल गरिमा शर्मा टिकटकमा लाइभ आउँदै आफूमाथि अन्याय भएको बताएकी छिन्। लाइभमा रुँदै गरिमाले आफू पनि एक प्रतिष्ठित परिवारबाट भएको भन्दै यस्ता समाचारले आफ्नो चरित्र हत्या भएको भन्दै कानुनी उपचारमा जाने बताएकी छिन्। आफू नयाँ भए पनि कमजोर नरहेको गरिमाको भनाइ छ। गरिमाले आफूले यो विषयमा कार्यक्रम सञ्चालकलाई सबै कुराको जानकारी गराए पनि नकारात्मक रूपमा रिपोर्ट प्रसारित गरेर आफ्नो चरित्र हत्या गरेको बताएकी छन्। गरिमाले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आफूले सत्य तथ्य जानकारी गराउँदा गराउँदै पनि बदनीयतापूर्वक समाचार बजाइएको गुनासो गरेकी छिन्। न्यायका निम्ति सम्बन्धित निकायसँग पुग्न बाध्य भएको भन्दै उनले दर्शकलाई भ्रममा नपर्न पनि अनुरोध गरेकी छिन्। तर यो घटनामा दर्शकले दुर्गेश गरिमामाथि पनि गाली बर्साइरहेका छन्। टिकटक लाइभमा आएर रमाइलो गर्ने नाममा उच्छृङ्खल क्रियाकलाप गर्दा उनीहरू आफै फस्न पुगेको कतिपयको टिप्पणी छ। उनीहरूको गल्ती आफ्नो ठाउँमा होला, तर कुनै आधिकारिकता बिनाको भ्रामक रिपोर्ट प्रसारण गर्दा चिप्लाउने अङ्कलका रूपमा चिनिएका प्रकाश सुवेदी फेरि एकपटक आफै चिप्लिन पुगेका छन्। आदरणीय दर्शकहरू, तपाईँहरू पनि यस कन्ट्रोभर्सीलाई लिएर के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
मेरो आमा रुनु भएको छ यो रिपोर्ट देखेर, मेरो बाबा रुनु भएको छ कि पहिला यस्तो धेरै राम्रो गर्छ छोरीले, कलाकारिता पेसालाई पनि राम्रो बनाउन सक्छु है। मेरो हरेक अन्तर्वार्तामा हेर्न सक्नुहुन्छ, कलाकारितालाई हाम्रो समाजमा राम्रो लेख्दैन, त्यही भएर म यो ठाउँलाई परिवर्तन गर्न आएको भनेर मैले भन्थेँ। म त्यो हिसाबले आजसम्म कुनै पनि नराम्रो काम नगरिकन म यो क्षेत्रसम्म पुगेको छु। आज आएर म माथि यत्रो ठुलो दाग लाग्ने, त्यत्रो ठुलो च्यानलको काम यही हो दाइ। प्रकाश दाईलाई पनि भनिदिनु एकदम धेरै thank you भनेर। अब म आफ्नो चरित्रमा लागेको दागलाई म आफै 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 मेटाउने छु दाइ।
होइन, तपाईँको चरित्रमा त कदापि दाग लाग्दैन, लाग्दैन, लाग्दैन।
यतिसम्म रिपोर्ट बनाएपछि अब दाग लाग्दैन भन्न सकिन्न। हाम्रा दर्शकहरू एकदम धेरै सोझो हुनुहुन्छ कि उहाँहरूलाई जे देखाइन्छ त्यो कुरा पत्याउनुहुन्छ। तर हजुरहरूले जब न्युज रिपोर्ट बनाउनु पर्छ त्यो बेलामा सत्य तथ्य कुरा के हो, न्युजको काम के हो त भनेर बनाउनु पर्ने थियो क्या त्यत्रो ठुलो च्यानलमा। यो मैले दाइलाई पनि भने, यो चाहिँ पुरै युट्युबेको पारा भयो क्या। त्यति ठुलो इस्यु बनाउनु पर्ने, चरित्रमै औँला उठाउनु पर्ने कुरा ठुलो केही पनि थिएन त्यहाँ। मसँग सबै लाइभको रेकर्डिङ छ। अब म कहाँ गएर देखाउनु पर्छ, कुन निकायमा गएर देखाउनु पर्छ भन्ने कुरा अब म देखाउँछु दाइ।
हुन्छ, अब मैले मेरो भन्नु त के छ र, तर तपाईँ धेरै टेन्सन चाहिँ नलिनु। अब त्यही भन्नलाई मात्रै फोन गरेँ अब मैले चाहिँ मेरो तर्फबाट पनि।
टेन्सन त म किन लिनु नि दाइ, जबसम्म गलत छैन नि तबसम्म टेन्सन लिँदिनँ। मलाई चित्त दुखेको छ हजुरहरू दर्शकहरूसँग पनि, सायद अहिले पनि हजुरहरूले स्क्रिन रेकर्ड गर्दै हुनुहुन्छ होला। हजुरहरूले धेरै लाइक पाउनुहोस्, मेरो एकदम धेरै धेरै शुभकामना छ सबैजनालाई। तर एकचोटि सत्य के रहेछ, तथ्य के रहेछ भन्ने कुरा थाहा पाउनु मन छ भने चाहिँ मेरो टिकटकमा हालेको मेरो पहिलो भिडियोमा गएर हेर्नु होला। मैले भने नि सबै कलाकारहरू गलत हुँदैनन् के।
ल है गाइस, यो पालि गरिमालाई दुईचोटि हराएँ भने चाहिँ मैले गरिमालाई चाहिँ पनिसमेन्ट दिने हो, पनिसमेन्ट। तपाईँको एक्स बोयफ्रेन्डलाई यस्तो गाली गर्नुहोस् कि होइन, भए पनि नभए पनि छोडेर गएको होला होइन, यस्तो गाली गर्नु पऱ्यो कि खतरा गाली गर्नु पऱ्यो। तैँले मेरो जिन्दगी बिगारिदिस्, यहाँ हुँ, हरेक कुराहरू हुनु पऱ्यो है,
ला नो एक्सपिरियन्स एक्टिङ गर्ने।
एक्टिङ गर्नु पऱ्यो।
ला मलाई त रिसाउनै आउँदैन, म त रुन मात्रै आउँछ।
त्यस्तो कहाँ हुन्छ, मैले जे दिएछु त्यो गर्नु पऱ्यो नि, त्यस्तो कहाँ हुन्छ।
रिसाएर भन्नु पर्यो कि कस्तो आफ्नो इमोसन होइन?
रिसाएर भन्नु पऱ्यो नि, रिसाएर।
ए कस्तो हाँस उठ्यो मलाई त।
राजेश ब्रोलाई thank you so much. हामी प्रिन्सेसलाई पनि एकदम धन्यवाद।
मैले आज चाहिँ उसलाई पनिसमेन्ट दिन पाएँ।
अनि एक्ससँग किन भेटिन्छ त नि दाइ? भेटिँदै भेटिँदैन नि।
म यहाँ गयो, भेट भयो, झुकेर हाम्रो भेट भयो। ल मलाई सोच एकछिन, म चाहिँ नबुझ्ने
झुकेर भेट भयो भने गर्छु हिँड्छु, गर्छु हिँड्छु।
होइन, तिमीलाई फेरि बहुत माया लाग्छ त्यसको।
ए माया लागि लागि पनि रिसाए जस्तो गर्नु पर्यो। के भन्नु त, यस्तो वालामा उनी आउँदैन। ला कस्तो गाह्रो त नि। बोल्दिनँ म। अरे युवराज चाहिँ किन नबोल्ने?
छिटो।
सन्चै छौ? कस्तो हाँस उठ्यो। सन्चै छौ?
छैन।
रिप्लाई नै दिन पर्यो के अरे नि त। अनि
छैन।
किन सन्चो नभएको त? मलाई छोडेपछि त आनन्द हुन्छ भन्थ्यौ त तिमीले।
थाहा रहेछ त, अनि आनन्द हुन्छ भन्ने कुरा।
सिरियसै हुन दिनुहुन्न हौ। त्यही त एक्ससँग को बोल्छ?
तँ जस्तो कौसा तँ ल।
ल